छेउमा यसरी राखेर घुमाउँदै घुमाउँदै फुकाउने चाहिँ बनाएको छ, त्यो बनाएको।
उहाँलाई एउटा प्रश्न सोध्नु पऱ्यो क्या तपाईँले। त्यो जुन रकेट छ नि हजुरको, त्यो रकेट चाहिँ अन्तरिक्षमा जाने रकेट हो कि त्यो चाहिँ होइन मिलिट्रीमा पठाउने, त्यो चाहिँ अब हुन्छ नि नर्थ कोरियाको जस्तो रकेट हो कि मिसाइल रकेट हो कि कस्तो खालको रकेट, कुन पर्पजमा चाहिँ इनोभेट भइरहेको छ?
अनि त्यसमा के भन्छ, अब धेरै इलेक्ट्रिसिटी खर्च हुन्छ, हामीले कोइला बाल्नुपर्छ, आफ्नै चियाको भण्डार पनि छ। त्यसले गर्दाखेरि त्यसलाई अलिकति सुलभ इकोनोमिक ढङ्गले बनाउन सक्ने केही।
अलि अगाडि आउनु न, सोध न, आउनु आउनु।
जनताको आविष्कार केन्द्र हो। यसको अब फर्मल नेम भनौँ न, यसको चाहिँ फर्मल नेम अथवा पण्डितले राखेको नाम भनेको चाहिँ के हो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र हो। त्यसको बोलाउने नाम चाहिँ के हो भन्दाखेरि जनताको आविष्कार केन्द्र भन्छौँ, किनभने 100% सपोर्ट जनताले पाएको जनताबाट छ भन्दाखेरि विदेशीहरूले पटक्कै मन पराउँदैन, पत्याउँदै पत्याउँदैन। एउटा कुरा अहिलेसम्म यसरी चलिरहेको छ, तर यसरी चल्दैन। हामीले भविष्यमा यसलाई सस्टेन गर्ने उपायहरू निकाल्दैछौँ, निकाल्नुपर्छ। दोस्रो कुरा चाहिँ के भने अहिले मैले भने यहाँ आएर अनुसन्धान गर्नलाई पढे लेखेको, यति पढेको उति पढेको, यो विषय पढेको हुनुपर्छ भन्ने छैन। जुन विषय पढेकोले पनि गर्न, जुन विषय पनि गर्न सक्ने भयो, नपढेकोले पनि गर्न सक्ने भयो। त्यस कारणले यो, किनभने यो एकाडेमिक इनोभेसन सेन्टर होइन, यो त एप्लाइड रिसर्च सेन्टर हो, त्यो कुरा। तेस्रो कुरा चाहिँ के छ भने यो 24 घन्टा खुला छ कि हामीले यहाँ कोही बिदा राखेको छैन, 24 घन्टा ओपन छ यहाँ। जसलाई जतिखेर जान मन लाग्छ त्यहाँ केही गर्न चाहन्छ गर्ने। अब यसो भन्दाखेरि कतिले किन पत्याउँदैन भने किन 24 घन्टा खोल्नु पऱ्यो, को जान्छ र राति गएर कसले गर्छ र भन्छ क्या। राति आएर गर्ने मान्छेहरू पनि हुन्छन्। जस्तो उदाहरणको लागि दिउँसो जागिर गरेको छ कसैले, कुनै अफिसमा काम गरेछ, कुनै कम्पनीमा काम गरेछ, केही गरेछ, दिनभरि त उसले काम गर्नु पऱ्यो नि, आफ्नो अफिसको काम गर्नु पऱ्यो, जागिर खानु पऱ्यो, दिनभरि आएर त काम गर्नु त सक्दैन। विद्यार्थी पनि त दिनभरि त स्कुल जानु पऱ्यो। अब फुर्सदको समय भनेको त राति हो। त्यस कारणले कसैलाई विशेष रूपमा चाहिँ कुनै कुरामा अनुसन्धान गर्नु मन लागेको छ तर जागिरले व्यवसायले गर्नु पाएको छैन भने त्यस्तो मान्छेहरूलाई राति पनि आएर काम गर्न पाओस् भनेर राति पनि खोलिदिएको छ। आउँछ, राति पनि आएर काम गर्छ, छुट्टीको दिनमा पनि खोलिदिएको छ। किनभने जागिर खानेहरूलाई त छुट्टी हुन्छ बेला बेलामा, त्यो छुट्टीको समयमा त्यहाँ आएर काम गर भनेर त्यो पनि भनेको छ। अनि खै मैले यो त भनिसकेँ कि इनोभेटरहरूले आइडिया जहिले आउँछ त्यो ल्याउने हो। यहाँ हामीलाई कुनै चाहिँ संस्थामा, कुनै एनजिओमा, आइएनजिओमा काम गर्नेहरूले के गर्छ भन्दाखेरि प्रपोजल माग गर्छ नि, सरकारले पनि प्रपोजल माग गर्छ बेला बेलामा, यस्तो कि यो प्रपोजल पेस गर्नु पर्यो यो महिनाको यो तारिकसम्म भन्ने एउटा टाइमलाइन हुन्छ नि, त्यो चाहिँ हामीले राखेको छैन। यो त जतिखेर आउँछ आइडिया गर्ने हो। आइडिया भन्ने कुरा कसलाई कति बेला कसरी आउँछ भन्ने कुरा थाहा हुँदैन। अनि आएको बेलामा आइडियालाई चाहिँ त्यसमा काम गरेन भने त्यो आइडिया अलिक दिनमा हराएर जान्छ, बिर्सिन्छ। त्यस कारणले त्यो अनि फुल सपोर्ट पाउँछ, पैसाको चिन्ता नगर भनेर यसरी चाहिँ हामीले चलाइरहेको छ। अब यसरी गर्दाखेरि कोलाबोरेसन भन्ने चाहिन्छ। इनोभेसन सेन्टरलाई सक्सेसफुल बनाउने हो भने कोलाबोरेसन गर्नुपर्छ, मिल्नुपर्छ, युनिभर्सिटीसँग पनि मिल्नुपर्छ, इन्डस्ट्रीसँग पनि मिल्नुपर्छ, कुनै व्यक्तिसँग पनि मिल्नुपर्छ, व्यवसायसँग मिल्नुपर्छ, मिलेर चाहिँ काम गर्ने। जस्तो यहाँ यो विदेशतिर यो युकेमा जति पनि युनिभर्सिटीहरूमा रिसर्चहरू भइरहेको छ, तिनीहरूले इन्डस्ट्रीसँग मिलेर काम गरेको हुन्छ। इन्डस्ट्रीले आफूलाई चाहिएको चिज चाहिँ मलाई यस्तो किसिमको अनुसन्धान गरिदिनु भनेर युनिभर्सिटीलाई पैसा दिन्छ, अनि युनिभर्सिटीले चाहिँ के गरिदिन्छ, त्यही अनुसारको रिसर्च गरिदिन्छ। अहिले नेपालमा त त्यस्तो त छैन, तैपनि अब भोलि त्यो हामीले गर्नुपर्छ। र अमेरिकाको केही युनिभर्सिटीहरूसँग पनि गरिँदैछ र अहिले यो त सुरु भइसक्यो अमेरिकासँग त। अब अहिले चाहिँ हामीले अहिले डुल्दाखेरि जस्तो म कोभेन्ट्रीमा गएँ, यो लङ्कासायरमा गएँ, उता डन्डी युनिभर्सिटीमा गएँ, टिसाइड युनिभर्सिटीमा गएँ, चारवटा युनिभर्सिटीमा गएर त्यहाँ भइरहेको इनोभेसनको कुराहरू हेर्ने, त्यहाँको प्रोफेसरहरूसँग कुरा गर्ने, यस्तो यस्तो गरेर तैपनि केही कोलाबोरेसन गर्न सकिन्छ कि भन्ने कुराहरूमा त्यस्तो। अब म युरोप जान्छु, युरोपमा पनि जाने हो, त्यस कारणले युनिभर्सिटीहरूसँग इन्डस्ट्रीहरूसँग कोलाबोरेसन गर्ने भन्ने छ। यो अब नेपालमा त त्यस्तो यो चलन त छैन, तर अलिअलि चलन ल्याउँ भनेर नेपालको केही युनिभर्सिटीहरूमा त्यो चाहिँ काम हुँदैछ, होइन। अब यो मैले भन्ने गरेको कुरा के छ भने यो हामीले जे गरेको।